हाई गाइस, आज चाहिँ म थुक्पा बनाउँदैछु, त्यो पनि झापाली थुक्पा। मैले चाहिँ यो टिकटकमा देखेको थिएँ अनि मलाई कस्तो ट्राई गर्नु मन लागेको थियो, अनि त्यही भएर म चाहिँ घरै बनाउँदैछु। फर्स्टमा चाहिँ चाउमिनलाई बोइल गरेँ अनि साइडमा चाहिँ कुकरमा मेथी फ्राई गरेँ अनि त्यसमा प्याज अनि लसुन अदुवाको पेस्ट अनि फेरि एकछिन चलाएपछि टमाटर हालेँ अनि त्यसलाई पनि चलाएर अघिको केराउ भिजाएर राखेको थिएँ अनि केराउ हालिदिएँ। त्यसलाई चाहिँ मजाले मोलेँ अनि फेरि आलु पनि हालिदिएँ। आलु चाहिँ लथरक्कै पाक्नुपर्छ, त्यही भएर चाहिँ मैले यस्तो डल्लो डल्लो पार्दैछु कि। अनि त्यसमा नुन, बेसार, खुर्सानी सबै हालिदिन्छु। खुर्सानी चाहिँ हाल्न बिर्सेँ अनि त्यसलाई सिटी लाउन लगाइदिएँ। अनि साइडमा चाहिँ मैले चिकनको लागि भनेर पनि चिकन फ्राई गरेको थिएँ कि। सबै रेडी भएपछि चाहिँ मैले बलबुटीमा चाउमिन हालेँ। चाउमिन चाहिँ यसो भुटेका मिठो हुँदो रहेछ, तर मैले चाहिँ यत्तिकै हालिदिएँ कि। अनि अघि बनाएको चना र आलुको तरकारी अनि त्यसमाथि चाहिँ प्याज, खुर्सानी अनि धनियाँ हाल्यो भने यस्तो मिठो टेस्ट आउँछ। अनि त्यसमा मैले चिकन अनि मोमोको चटनी अनि कागती हाल्यो भने यस्तो मिठो हुन्छ। अनि हामीले चाहिँ चपस्टिकले खाने भनेर चपस्टिक युज गर्न लागेको, तर यो भनेको चाहिँ बाँदरको हातमा नरिवल हो। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको, तर कस्तो मिठो भएको कि अहिले एडिट गर्दा पनि खम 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 भएको छ। आजलाई यति नै, बाई बाई।